दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्तत दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। सिराहा बार एसोसिएसन कार्यालयमा बम विस्फोट, एकजना कर्मचारी घाइते। नेपाली काङ्ग्रेसको बैठकमा गगन कुमार थापाको राजीनामा मागियो। अकल्पनीय हारको कारक विशेष महाधिवेशन। के राजीनामा दिन्छन् त गगन थापाले? यसबारे महत्त्वपूर्ण जानकारी। अदालतमा चलिरहेको मुद्दाले रवि लामिछानेलाई कस्तो अप्ठ्यारो पार्न सक्छ त? यसबारे पनि विशेष महत्त्वपूर्ण जानकारी। चुनावी नतिजाबारे सिटौला, विगतमा पनि यस्तो परिणाम भएको हो, नयाँ दृष्टिकोण आवश्यक छ। प्रभावशाली नेताहरूको सांसद यात्रामा पूर्ण विराम, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा नेपाली काङ्ग्रेसका 5 जना निष्कासित। राष्ट्रिय स्वतन्त्र पार्टीको कति आयो त सिट? राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो भयो त? गगन थापाले पार्टी क्याप्चर गरेकै कारणले काङ्ग्रेस खुम्चियो र राजीनामा नदिएर मिडिया ट्रायल गर्दै हुनुहुन्छ भन्दै के के भने त? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेन्जीहरूलाई हत्यारा, आतंककारी, विदेशी दलाल लगायतका विभिन्न तुच्छ गाली गर्ने नेकपा एमालेका नेता तथा नेकपा एमालेका सचिव समेत रहेका नेता महेश बस्नेत विरुद्ध दर्शक महानुभावहरू अदालतको अवहेलना मुद्दा दायर भएको छ। यो सँगै नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको हो। आज दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैत आइतबारका लागि सुनवाई तोकिएको छ। माघ 11 गते माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन नेउपानेले बुधबार मुद्दा दायर गरेका हुन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ प्रलोभनमा पारेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने दबावमा पर्ने, भोलि अभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू ज्यूहरू फोन अफ गर्ने, पम्सिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख गरिएको छ। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत र उच्च अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिटमा उल्लेख गरिएको छ। रिट निवेदक नेउपानेले नेकपा एमाले नेता बस्नेतलाई अदालतको अवहेलनामा कारबाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न समेत उनले माग गरेका छन्। दर्शक महानुभावहरू, के महेश बस्नेत पक्राउ पर्लान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सिराहा जिल्ला अदालत अगाडि रहेको बार एसोसिएसन कार्यालयमा बम पड्किएको छ। बम विस्फोट हुँदा एकजना कर्मचारी घाइते भएका छन्। घाइते हुनेमा सिराहा नगरपालिका 1 घर भएका सौरभ यादव रहेका छन्। उनलाई उपचारका लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं डीएसपी रमेश बहादुर पालका अनुसार कार्यालयभित्र राखिएको शङ्कास्पद वस्तु बम विस्फोट भएको जानकारी दिएका छन्। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। यो सँगै प्रवक्ता पालका अनुसार प्रारम्भिक अनुसन्धानमा सुतली बम विस्फोट भएको हुन सक्ने आशंका समेत गरिएको छ। विस्फोटकबाट कार्यालय रहेका कम्प्युटर लगायत सामग्रीमा पनि क्षति पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यद्यपि यो कसले गरायो भन्ने यति बेलासम्म यकिन हुन नसकेको जानकारी प्राप्त भएको र छानबिन भइराखेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद जितजङ बस्नेतले पार्टी सभापति गगन थापाको राजीनामा माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरू बीचको परिचयात्मक कार्यक्रमपछि उनले सो राजीनामा माग गरेको बताइएको छ। विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने जिकिर गरेका छन्। उनले भने, विशेष महाधिवेशनबाट सेटिङ अनुसार पार्टी क्याप्चर भएको हो। यो कुरा मैले हिजो पनि भनेको, अहिले पनि भन्छु, भोलि पनि भन्छु। निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको हो पार्टी। यही विशेष महाधिवेशनको कारणले आज हामी पनि हारेका छौँ। फेरि उठ्नु छ, मैले भनिसकेँ, हामी एकतामा हुनु पर्यो। त्यो एकता भएन भने विशेष महाधिवेशनको कारणले हारियो। गगन थापाजीले राजनीतिमा राजीनामा दिनुहुन्छ भन्ने मेरो विश्वास उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस सांसद कृष्ण सिटौलाले प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको भन्दै काङ्ग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रित दलहरूका लागि पनि यो परिणाम केही हदसम्म अप्रत्याशित देखिएको बताए। निर्वाचन परिणामका कामबारे यसबारे पार्टीभित्र थप छलफल हुन बाँकी रहेको उनको भनाइरहेको छ। सिटौलाले भने, यो अप्रत्याशित लाग्यो मलाई, ते तथापि पार्टीभित्र छलफल गर्न बाँकी छ। पुराना दलहरूको हैसियत उस्तै उस्तै देखिन्छ। काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी त्यस्तै मधेस केन्द्रित दलहरू सबै पुराना दलहरूको लागि यो अप्रत्याशित जस्तो नै देखिएको बताएका छन्। निर्वाचन परिणामले पुराना दलहरूको हैसियत झन्डै उस्तै देखिएको भन्दै उनले हाल निर्वाचन भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देश र जनताको हितमा कस्तो काम गर्छन् भन्ने विषयले आगामी राजनीतिमा दिशालाई प्रभाव पार्ने समेत बताएका छन्। दर्शकहरू, यसैबीच यता प्रभावशाली नेताहरूको सांसद यात्रामा पूर्ण विराम लागेको छ। लुम्बिनी प्रदेशबाट एमालेका दुई उपाध्यक्ष, महासचिव र पूर्व मन्त्रीहरूको पनि लज्जास्पद हार भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट लगातार सांसदीय राजनीतिमा सक्रिय रहेका केही नेताहरू सांसद तथा निकै ठुला मन्त्री भएका समेत र प्रधानमन्त्री भएका समेतहरूको यति बेला चुनाव सांसद यात्रा रोकिएको छ। लुम्बिनी प्रदेशका प्रभावशाली नेताहरूमा चिनिएका मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरू यसपटक जनताबाट तिरस्कृत भएका छन्। यसैबीच उनीहरू अनुमोदित भएका छैनन्। कतिपय भारी मतले पराजित भई पूर्व प्रधानमन्त्रीदेखि जेनजीसम्मका उम्मेद्वार रहेको लुम्बिनी प्रदेशबाट एमालेका दुई उपाध्यक्ष, महासचिव र पूर्व मन्त्रीहरू समेतको सांसद पुग्ने बाटो रोकिएको छ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट चुनाव जित्दै गर्दा एमालेका उपाध्यक्ष द्वय विष्णु प्रसाद पौडेल र गोकर्ण विष्ट पराजित भए। पूर्व अर्थमन्त्री समेत रहेका पौडेल रूपन्देही 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता सुलभ खरेलसँग पराजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच लुम्बिनी प्रदेशमा पराजित भएका एमालेका अर्का पदाधिकारी हुन् महासचिव शङ्कर पोखरेल। उनी पनि दर्शक महानुभावहरू जेनजीहरूलाई तथानाम गाली गर्दै केपी शर्मा ओलीसँग दर्शक महानुभावहरू तुच्छ बोल्दै हिँड्ने नेतामध्ये एक पर्छन्। त्यसैले दर्शक महानुभावहरू विभिन्न दल परिवर्तन गर्दै दशकौंदेखि चुनाव जितेर पटक पटक पनि सदन र सत्तामा पुगेका चतुर राजनीतिक खेलाडी यता हृदयेश त्रिपाठीले यसपटक लज्जास्पद हार बेहोर्नु परिराखेको छ। यस्ता पात्रहरू धेरै छन्। दर्शक महानुभावहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका धेरै छन्। चन्द्र भण्डारीदेखि लिएर विनोद चौधारी समेत दर्शक महानुभावहरू यसमा रहेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रदीप ग्यावाली पनि रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अदालतमा चलिरहेको मुद्दाले रवि लामिछानेलाई अप्ठ्यारो पार्न सक्छ त भन्ने प्रश्न उठेको छ। सांसदबाट वा सरकारले अध्यादेशबाट समेत सम्पत्ति शुद्धिकरणको आरोप लागेकाहरू सार्वजनिक पदबाट निलम्बित हुने व्यवस्था हटाउन सक्छ। त्यसो भयो भने निर्वाचित भएका सांसदहरूलाई सांसद र सांसदीय समितिहरूमा पुगेर काम गर्न बाधा हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चितवन 2बाट भारी मतका साथ निर्वाचित भए। विभिन्न अदालतमा विचाराधीन भएका मुद्दाले उनलाई कार्तिक कतिको असर पर्छ भन्ने अहिले चाहिँ चासोको साथ हेरिएको छ। अन्यत्र भन्दा पनि जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध चलिरहेको मुद्दा अलि बढी चासोको साथ हेरिएको छ, किनभने त्यहाँ उनी लगायत माथि सहकारी ठगीको साथै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐनको दफा 27मा मुद्दा लागेपछि प्रचलित कानुन बमोजिम स्थापित संस्थाको कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने व्यवस्था रहेको छ।
ऐनको उक्त दफामा भनिएको छ। यस ऐन बमोजिम थुनामा रहेका त्यसरी थुनामा रहेकाहरूको अवधि भर र निज उपर दफा 22 बमोजिम मुद्दा भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने समेत बताइएको छ। दर्शक महानुभावहरू, त्यसैले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने, उनकी पत्नी निकिता पौडेल लगायत विरुद्ध 7 पुस 2081 मा सहकारी ठगी आरोपमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता दुई तिहाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2 सिट नपुग्ने भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लागि दुई तिहाई बहुमतको लागि 2 सिट नपुग हुने देखिएको छ। समानुपातिक तर्फको मतगणना अन्तिमतिर पुग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट 57 सिट प्राप्त गर्न सक्ने देखिएको हो। प्रत्यक्षमा 125 सिट जितेको रासपाले समानुपातिकमा 57 सिट प्राप्त गरेकोमा कुल 182 सिट पुग्ने देखिन्छ। कुल 275 सदस्य रहेको प्रतिनिधि सभा सदस्यमा बहुमतको लागि 138 सिट र दुई तिहाई बहुमतको लागि 184 सिट आवश्यक पर्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट मात्रै पुर्याउने देखिएको निर्वाचन आयोगले सार्वजनिक गरेको प्रत्यक्षतर्फको मतगणना परिणाम र समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको मतले समेत देखाएको छ। त्यसैले 2 सिट अपुग दुई तिहाईको लागि रासपालाई हुने देखिएको छ।